हुँदाहुँदै आज कतारका राजा थाने आइपुग्नु। राष्ट्रिय हिसाबमा
नभए कतारका राजा 11 गते नै किन नेपाल आउनु पर्थ्यो?
अब त्यो संयोग पर्न सक्ला नि।
अघि पछि आउन सकिन्थ्यो नि त। होइन, संयोग होइन, यो पूर्व तयारी हो के। र प्रधानमन्त्रीले अस्ति भर्खरै आफैले के भन्दै हुनुहुन्थ्यो भने राजा हुँदा यो देशको शान बेग्लै थियो। अहिले नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारको फाइल खोल्नलाई, रविलाई रोक्नका लागि रविलाई सहकारी काण्ड भनेर अल्मलाइराखे र नेपाली काङ्ग्रेसको गर्दन माथि भयो भने मात्रै यो देशमा प्रजातन्त्र बाँच्छ, होइन भने प्रजातन्त्रमा दुर्घटना आउँछ भनेर यो बीपीले बोले हो, मैले बोले होइन। भन्दा यो सिद्धान्तको राजनीति भयो त। त्यस कारण सिद्धान्तको राजनीति समाप्त भयो। अहिले देशमा लुटतन्त्र चलिराखेको छ, यो लुटतन्त्रको यात्रा अन्त्य गरौँ, सकिन्न र?
तर इलाममै पनि अहिले रवि जाँदाखेरि बुढाबुढी केटाकेटी सालै रवि नै अब हाम्रो छोरो रविलाई नै जिताउने हो, अब हामीलाई चाहिएको छ अरूले गयो भने रोएका व्यक्तिका पनि घटना भिडियो देखिएको छ नि त अहिले।
होइन।
त्यस्तो परिवर्तन त देखिएको रहेछ नि त्यहाँ।
हेर्नुहोस् है।
खनालज्यू, स्वागत छ राजा टिभीमा।
नमस्कार, धन्यवाद।
अब धेरै राजा र राजसंस्थाका बहस गर्ने व्यक्ति हजुर सबै जनतालाई थाहा छ, त्यो हुँदाहुँदै आज कतारका राजा थाने आइपुग्नुभयो र विशेष सम्मानका साथ उहाँ नेपालमा अवतरण गरेर राष्ट्रपति निवासमा भेटघाट भइरहेको अवस्था अहिले आइरहेछ। अब यो सङ्केतले के देखाउँछ? नेपाल कतारको सम्बन्धका कुरा, पहिलोपटक आएका यी राजा बीच देशबाट किन नेपाल आए, यसले प्रभाव यो राजनीतिमा के देखाउँछ र नेपालले फाइदा लिनुपर्ने के हो भन्ने कुरा आज बहस गरौँ। सुरुवातदेखि भन्नुहोस् न, यो आएको दृश्य र यो स्थितिलाई कसरी लिनुभयो?
होइन, हेर्नुहोस्, एउटा त के छ भने नेपालभित्रै पनि अब राजासहितको प्रजातन्त्र ल्याउनु पर्छ भन्ने आन्दोलन चलिराखेकै छ र यो चलिराखेकै बेला कतारको राजालाई जुन प्रकारको सम्मान दियो नि, आखिर नेपालका राजा र नेपालका दलहरू बिचको 63 साल वैशाख 11 गते जुन एउटा सम्झौता थियो, त्यो सम्झौताले आजकै दिन विघटित संसद बिउताएको थियो कि। र यसलाई आज हामी लोकतन्त्र दिवस पनि मनाइराखेका छौँ नि।
वैशाख 11
भन्दा यो नेपालको लोकतन्त्र जोगाउने मान्छे त को रहेछ? यो लोकतन्त्र त त्यो बेलामा संसद विघटित गरिदिँदा त लोकतन्त्र त सुतिसकेको थियो नि त। भनेपछि यो लोकतन्त्रलाई ल्याउने काम कसले गर्यो भन्दा फेरि पनि श्री 5 ज्ञानेन्द्रले ल्याएको हो नि। श्री 5 ज्ञानेन्द्रसँग सम्झौता भएर यो लोकतन्त्र आएको हुँदाखेरि हामी चाहिँ के छ भन्दाखेरि त्यो जुन बैमानी गरियो नि 5 बुँदे सम्झौतामा दलहरूले, त्यसमा इमान्दार बनेर आजको मितिबाट चाहिँ अब इमान्दारिताको राजनीति सुरु गर भनेर भनेका थियौँ।
5 बुँदे कुरा त्यहाँ जोडिन्छ। आज तपाईँले गम्भीर कुरा निकाल्दै हुनुहुन्छ, भनिदिनुहोस् त।
जोडिन्छ हो। यो 5 बुँदे चाहिँ किन जोडिन्छ भन्दाखेरि 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौतामा चाहिँ के भएको थियो भने 47 सालमा दलहरूले नै त्यो संविधान बनाएका थिए, 2047 सालको संविधान, र त्यो संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो पहिलो बुँदामा भने, दोस्रो बुँदामा चाहिँ विघटित संसदलाई बिउताइदिनु पर्यो भनेर चाहिँ दलहरूले अनुनय विनय गरे के। किन राजाले त्यो बेलामा चुनाव गराइदिएको भए दलहरूले चाहिँ दलहरूका नेताहरू अहिलेको नेतृत्वहरू चुनावमा पराजित हुन सक्थे, यो माहौल बन्थेन। र उनीहरूले के गरे भन्दाखेरि आफ्नो सत्तालाई सुरक्षित राख्नलाई बिउताउन भने र आजसम्म लोकतन्त्र दिवस किन मानिराखेका छन् भने त्यो राजालाई माने हो के। अब यिनलाई के भयो भने बिचमा कतैबाट फेरि के आयो, त्यसकारण यिनीहरूले पछि षड्यन्त्रमूलक ढङ्गबाट राजालाई निषेध गरे। तेस्रो बुँदामा के थियो भन्दाखेरि बहुदलीय प्रजातन्त्रलाई युग युगसम्म कायम राख्ने भनेर थियो भने चौथो बुँदामा राजासहितको प्रजातन्त्र संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर भनिएको थियो। र पाँचौँ बुँदामा देशको समृद्धि र विकास दलहरूले गर्ने र ती सबै बुँदाहरू एक आपसमा बाजिए भने पनि तिनीहरूको स्वतन्त्र अर्थ लाउने गरेर चाहिँ 5 बुँदे सम्झौता भएको थियो, जसका बारेमा चाहिँ न्युज 24मा 12-13 वर्ष अगाडि महाराज धीराजले बोली पनि बक्साएको छ के। र त्यो 5 बुँदे सम्झौताका बारेमा हेर्नुहोस् है, मूलत प्रचण्डलाई थाहा छ, किन प्रचण्डैको नेतृत्वमा राजासँग सम्झौता गर्नुपर्छ भनेर माओवादीले भनेको हुनाले राजासँग सम्झौता गरिएको हो कि युद्ध जितिया होइन, जनयुद्ध सफल भएको होइन, आन्दोलन सफल भएको होइन, सम्झौता भएको। त्यसकारण हामी के भन्छौँ भने त्यो सम्झौतामा आज पनि दलहरू इमान्दार हुनुपर्छ, किन भन्दा दलहरूले अहिले शासन चलाउन सकिराखेका छैनन्। हेर्नुहोस् हो, जागिर खानका लागि परीक्षा दिन पाऊँ भनेर विद्यार्थीले आन्दोलन गर्दै गर्दा दुईटा विद्यार्थी बालकुमारीमा गोली लागेर दिउँसै हत्या गरियो क्या। त्यो हत्या गरेपछि के छ भन्दाखेरि प्रधानमन्त्रीले पनि हत्या भयो भनेर भन्नुभयो।
तर त्यो हत्याको केसलाई के गरियो भन्दा 10 लाख रुपियाँ क्षतिपूर्ति दिएर मिलाइयो, सामसुम पारियो, केस चलेन हेर्नुहोस्।
त्यो सामसुम भयो।
र त्यसलाई छानबिन गर्ने भनेर छानबिन समिति बनाइयो, त्यसको प्रतिवेदन आजसम्म सार्वजनिक भएको छैन। तर देश बोक्ने र प्रजातन्त्रको दुहाई दिने नेपाली काङ्ग्रेसले त्यो मुद्दा उठाउन सक्दैन हेर्नुहोस् है। संसदभित्र उसले आज पनि के छ भने रविको राजीनामा माग्छ के, त्यो मुद्दा उठाएर प्रधानमन्त्रीको गृहमन्त्रीको राजीनामा मागे त यो सरकार ढल्छ नि। त्यसकारण हामीले के बुझेका छौँ भने अहिले नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारको फाइल खोल्नलाई, रविलाई रोक्नका लागि रविलाई सहकारी काण्ड भनेर अल्मलाइराखेको छ। त्यसकारण आजका दिनमा अब दलहरूले कोर्स करेक्सनमा जानुपर्छ र त्यसैको रिहर्सलका लागि चाहिँ के छ भन्दा कतारका राजा आज आइपुग्नु भयो। हेर्नु संजोग
होइन, त्यो भन्न सकिन्छ र कतारका राजा एउटा अन्तर्राष्ट्रिय हिसाबमा
नभए कतारका राजा 11 गते नै किन नेपाल आउनु पर्थ्यो, अघि पछि आउन सकिन्थ्यो नि त।
होइन, त्यो संयोग पर्न सक्ला नि।
होइन, संयोग होइन, यो पूर्व तयारी हो के। अब राजालाई स्वागत गर्दा कसरी गर्ने भनेर भन्दा त दलहरूको त यहाँ लामो 14-15 वर्ष त ग्याप भएको छ नि त
आज यस्तो तहस नहस देशभर बिदा गरियो।
होइन। अब यसरी बिदा गर्नुपर्ने आवश्यकता थिएन, तर दलहरूलाई के विश्वास रह्यो भने शान्ति सुरक्षाका सवालमा यहाँ कतारका राजालाई केही भयो भने त यही इस्युमा यिनीहरू जान्छन् क्या, अनि यिनीहरूले यो सुरक्षाको प्रत्याभूति गर्नका लागि र राजा हुँदा यस्ता के के गाह्रा कुराहरू पनि हुन्छन् भनेर सन्देश दिनका लागि पनि उनीहरूले यो तयारी गरेका हुन्। जुन राजालाई स्वागत गरेका छन् नि त्यो भव्य स्वागत गर्नु पर्थ्यो, तर जुन रूपमा स्वागत गरियो र जुन रूपमा नेपाली जनतालाई दुःख दिने काम भयो नि आजको राजाको भ्रमणमा, त्यो चाहिँ गलत परम्परामै छ, गलत ट्र्याकमै छ। विदेशमा कोही पनि त्यस्तो हुँदैन के, एउटा मार्गलाई, गौशालाको मार्गलाई खुल्ला राखेर यो व्यवस्थापन गर्न सकिन्छ
तर उनले आज चाहिँ सुट लाएर आइदिए, उनले एउटा चाहिँ बुर्का लाएर आएन नि त यहाँ।
होइन।
त्यो नेपालको हिसाबमा कसरी विश्लेषण
उनी त अब अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास राख्छ नि कतार त, कतारको त विश्वमा नै अहिले नाम चलेको देश हो कतार। र कतारमा आज पनि 4-5 लाख नेपालीहरू चाहिँ रोजगारीमा त्यहाँ कतारमा छन्।
छन् हो
हेर्नुहोस्, कतारको एयरपोर्टमा ओर्लिने बित्तिकै तपाईँ नेपाली भाषामा बोल्नुहोस्, नेपाली टोपी लाएर जानुहोस्, ए सर तपाईँलाई के समस्या छ हामी मद्दत गर्छौँ भनेर भन्छन्। र ती सबै सेक्युरिटीदेखि लिएर त्यहाँ सबै सामान बोक्ने सोक्ने सबै सहयोग गर्ने मान्छेहरू चाहिँ अत्याधिक मात्रामा त्यहाँ नेपालीहरूलाई विश्वास गरिएको छ।
हो
र एउटा अर्को संयोग के हो भन्दाखेरि कतार पनि राजा भएको देश हो के। र हामीले अब के अनुभूत गर्नुपर्छ भने कतारमा राजा भएकै कारण त्यहाँको समृद्धि र विकासले के छ भने अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाएको छ।
पुरा फड्को मारेको राजा भएकै कारणले भन्न सकिन्छ र?
हेर्नु, फड्को माऱ्यो भने त्यो त मरुभूमि हो, राजा भएकै कारणले त्यहाँ मियो छ नि त। त्यहाँ चाहिँ यो हाम्रो दलहरूको कारणले देशभक्ति कमजोर भएको छ। आज चाहिँ नि यो पढे लेखेको शैक्षिक जनशक्ति चाहिँ विदेश गयो भनेर त अस्ति भर्खर प्रधानमन्त्रीले भने होइन। र प्रधानमन्त्रीले अस्ति भर्खरै आफैले के भन्दै हुनुहुन्थ्यो भने राजा हुँदा यो देशको शान बेग्लै थियो भनेर भन्या हो।
हो,
र हाम्रो सुन्नमा अहिले के आएको छ भने हिजो नेकपा एमालेको जुन एउटा त्यहाँ के अरे परिषदको हिरक जयन्ती 75 वर्ष पुगेको जुन एउटा बैठक बसिराखेको थियो, त्यो बैठकमा चाहिँ केपी ओलीले अब यो धेरै राजा मान्नुभन्दा त पहिलाको पुरानै एउटै राजा मान्नुपर्छ होला, राजसँग हाम्रो तालमेल मिलिहाल्छ नि भने जस्तो कुरा गर्नुभयो अरे कि त्यो बहस चाहिँ सुरु भएको छ अरे नेकपा एमालेभित्र भने।
हिरक जयन्ती
अब अस्ति नेपाली काङ्ग्रेसको पनि हेर्नुहोस् महाधिवेशन प्रतिनिधिहरूको चाहिँ बैठक भयो, त्यहाँ पनि के छ भने 1075 जनाले हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर भने नि, त्यो त बहुमत हो। अब त्यो पार्टीभित्र प्रजातन्त्र छ भनेर गगन थापाजी, विश्वप्रकाश शर्माहरूले नखोक्दा हुन्छ, शेरबहादुरले नखोक्दा हुन्छ, नभए 1075 जनाको जुन माग हो नि त्यो कहाँ हरायो त हेर्नुहोस् त। त्यो बहुमतको निर्णय होइन, लागू हुनु पर्थेन प्रजातान्त्रिक पार्टीमा। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने तपाईँहरू देशप्रति र नेपाली नागरिकप्रति जिम्मेवार हो, प्रजातन्त्रप्रति जिम्मेवार हो भने बिपीको मेलमिलापको नीतिमा जानुहोस्। अब तपाईँहरू राजासँग गर्दन जोड्नुहोस्, राजाको गर्दन तल र नेपाली काङ्ग्रेसको गर्दन माथि भयो भने मात्रै यो देशमा प्रजातन्त्र बाँच्छ, होइन भने प्रजातन्त्रमा दुर्घटना आउँछ भनेर यो बिपीले बोले हो, मैले बोले होइन। उहाँहरूले त मैले बोल्दाखेरि के भन्नुहुन्छ भने यो त राजावादी विश्लेषक, उसले त राजा जसरी पनि ल्याउनुपर्छ भनेर भन्छ भनेर।
हो त।
ए बाबा मैले बोले होइन नि, तपाईँहरू त बिपीको कार्यकर्ता हो, म होइन। तर पनि म बिपीलाई आज किन सम्मान गर्छु भने बिपीले त्यही बेलामा देशको स्थिति बुझेका थिए, उनी लामो समय निर्वासनमा बसेका थिए। त्यसकारण म चाहिँ के छ भने यो देशभक्त मोर्चाको नेतृत्व गरेर सडकमा आउनलाई म नेपाली काङ्ग्रेसलाई आग्रह गर्छु के त्यो 5 बुँदे सम्झौतामा इमान्दार भएर अगाडि बढौँ भनेर अहिले शेरबहादुर देउवाले बोल्यो भने त यो देशको नेता त शेरबहादुर देउवा हुन्छन् नि, अहिले गगन थापाले बोल्यो भने त भावी प्रधानमन्त्री गगन थापा हुन्छन्। त्यसकारण हामीले त्यो भनिराखेका हो। र यदि उहाँहरूले अगुवाई गर्न सक्नु भएन भने फेरि पनि यो देशको प्रधानमन्त्री अत्यन्तै डाइनामिक लिडर हो, उहाँले यो सबै दलहरूलाई डल्लो पारेर नि आफ्नो नेतृत्वमा फेरि राजासँग भएको 5 बुँदे सम्झौतालाई कार्यान्वयन गर्ने पाटोमा प्रचण्ड जानुभयो भने प्रचण्ड नेपालको इतिहासमा, राजनीतिक इतिहासमा अमर पात्र भन्छ।
प्रचण्ड जान सक्लान् र जनयुद्ध गरेर आएका एउटा चाहिँ कम्युनिस्टका विशेष माओको नामबाट आएका कसरी राजालाई बोक्न जानु, त्यो स्थिति आउन सक्ने स्थिति कसरी आउला?
होइन, हेर्नुहोस्, होइन, यहाँ त माओवादी त छँदै छैन, वामपन्थी पनि यहाँ छँदै छैन, यहाँ त हामपन्थी होइन।
एकताको कुरा गरिरहेको छ, कसरी छैन?
एकता जे कुरा गरे पनि हामपन्थता हो कि यहाँ त होइन, वाम एकता होइन, यहाँ त भागभन्डा एकता हो, देश लुट्ने एकता हो, देशमा माफिया तन्त्र चलाउने एकता हो।
वाम एकता
त्यसकारण यहाँ सिद्धान्तको राजनीति छ र सिद्धान्तको राजनीति भएको भए नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाउने चर्चा चल्थ्यो र नेपाली काङ्ग्रेसले माओवादीलाई भोट मागिदिने अवस्था आउँथ्यो र आज हेर्नुहोस् त माओवादीले के भनिराखेको छ भने हामीले भोट नमागिदिएको भए नेपाली काङ्ग्रेस यहाँ दलै रहन्थेन भनेर भनिराखेको छ, होइन?
काङ्ग्रेसले माओवादी पनि त्यही भन्छ नि।
र काङ्ग्रेसले फेरि के भन्छ भन्दाखेरि हामीले नजोगाइदिएको भए त यहाँ त्यो माओवादी केन्द्र भने त पार्टी नै हुन्थेन भनेर भनिराखेको छ। भन्दा यो सिद्धान्तको राजनीति भयो त। त्यस कारण सिद्धान्तको राजनीति समाप्त भयो। अहिले देशमा लुटतन्त्र चलिराखेको छ, यो लुटतन्त्रको यात्रा अन्त्य गरौँ, यो कुशासनको अन्त्य गरौँ। अहिले कुशासन छ भन्ने कुरा त मैले बोले होइन नि फेरि, होइन?
होइन, ओली माधव मिलेर एक किसिमको लाइन मुख खुला गर्ने स्थितिका नेता अहिले यस्तै आएका छन्।
अब मैले तपाईँलाई भनिहालेँ,
तपाईँ कम्युनिस्टको पनि बुझेको व्यक्ति हो नि।
होइन, यो मुकुल होइन, होइन, यहाँ त के छ भने व्यक्ति केन्द्रित राजनीति भयो कि अब जमिनदारहरू भए हेर्नुहोस्, अब यी साना राजाहरू भए हेर्नुहोस्, अब केपी ओलीले माधव नेपालको नाम लिँदा मैले कुल्ला गर्नुपर्छ भनेर बोल्या होइन त।
ओली माधवले अहिले के भन्दैछन्? अहिले माधव शक्तिशाली हुन खोज्दैछन् यो गठबन्धनमा। हो,
अनि सत्ताकै लागि फेरि माधव नेपाललाई बिरामी भेट्न भनेर गएको भनेर माधव नेपालका लम्पसार पर्या होइन, यो त देखियो नि। अनि बाबुराम भट्टराईले नै बुढी गण्डकीमा प्रचण्डले भ्रष्टाचार गरेको छ भनेर भन्नुभयो र उहाँले नै फेरि लम्पसार परेर के छ भन्दाखेरि चुनावमा कार्यकर्ता जस्तो भएर गोर्खा गएर प्रचण्डलाई भोट माग्नु भएर त्यही पार्टीबाट आफ्नो छोरीलाई यहाँ चुनाव लडाउनु भयो काठमाडौँमा, छोरी हारिन् भनेपछि त यो त सत्ताको राजनीति हो नि, यो त भागभन्डाको राजनीति हो नि, प्रश्न बुझिएको छ नि।
एकदम
त्यसकारण अब के छ भन्दाखेरि त्यो पार्टीहरूभित्र रहेका देशभक्तहरूले अब देश जोगाउनुपर्छ। त्यो चाहिँ वामपन्थी पुराना नेता, बरु सीपी मैनाली वामपन्थी हुन् भनेर भन्न सकिन्छ के? सीपी मैनाली अहिले के भनिराख्नु भएको छ भने एउटा राष्ट्रवादी देशभक्तहरूको मोर्चा बनाऊँ र त्यो मोर्चाले मोर्चाबन्दी गरेर देशको कोर्स करेक्सनको बाटोमा जानलाई त्यसमा दबाब दिउँ, आन्दोलन गरौँ भनेर अहिले सीपी मैनाली चाहिँ बरु सडकमा आउनु भएको छ र उहाँले पनि राजा बिना चाहिँ प्रजातन्त्र बाँच्दैन भनेर भनिराख्नु भएको छ। मनमोहन अधिकारीले पनि के भन्नुभयो भन्दाखेरि मनमोहन अधिकारी नेकपा एमालेका पहिलो प्रधानमन्त्री हो, उहाँले के भन्नुभयो भन्दाखेरि राजालाई स्पेस दिएनौँ भने यो बाँच्दैन है भनेर भन्नुभयो। हेर्नुहोस्, साम्यवाद त कहीँ पनि भनेको छैन नि। आज नेकपा एमाले कति लोकप्रिय भएको छ भन्नुहोस् त, जनताको बहुदलीय जनवादले होइन भनेपछि कहाँ छ के साम्यवाद, कहाँ छ के माओवाद? अनि माओवाद भनेको सुनको तस्करी गर्ने हो त। माओवादी पार्टीको त हेर्नुहोस् त उपाध्यक्ष सुन तस्करीमा गिरफ्तार हुनुभयो होइन, बरु प्रमाण पुगेन भनेर भन्दा उहाँ हो।
त्यो त काङ्ग्रेसका पनि ठुल्ठुला छन् नि मुद्दा। कुन पार्टीको कम छ र त्यस्तो कुरा हुँदा?
अब आज हेर्नुहोस् र आज हेर्नुहोस् है, 47 साल पछिको भ्रष्टाचारको छानबिन गरौँ भन्दा पनि कोही तयार छैन, 62 साल पछिको भ्रष्टाचारको छानबिन गरौँ भन्दा पनि कोही तयार छैन, होइन?
काङ्ग्रेसका कुरा हेर्नुहोस्, वाइट बडीका कुरा हेर्नुहोस्, ललिता निवासको कुरा हेर्नुहोस्, बालुवाटार हेर्नुहोस्।
अब भ्रष्टाचारको छानबिन गर्नै कोही तयार छैन के। हेर्नुहोस्, त्यति मात्रै होइन, हेर्नुहोस् हत्या भयो, छानबिन समिति बन्यो, प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत छैन भनेपछि अब उनीहरूले चलाउन सक्ने स्थिति छैन। त्यसकारण के छ भने योलाई सच्याइयो भने र फेरि महाराजधिराज सरकारबाट अस्ति 9 वर्षको उपलक्ष्यमा शुभकामना सन्देश दिँदै व्यक्त भएको छ नि, अब यो देश जोगाउने हो, श्रीलङ्का जस्तो यो देशलाई बन्न दिने होइन भने अब हामी सबै मिलौँ र देश जोगाउँ भनेर र नेपाल र नेपालीलाई जोगाउँ भन्ने जुन एउटा चाहिँ नि सारगर्भित भनाइ आएको छ नि, त्यो यथार्थ हो। त्यसलाई टेकेर अब आज कतारको राजा आउनुभयो, स्वागत गरिहाल्यो। अब 5 बुँदे सम्झौता यो थियो, राजा र हाम्रा बिचमा भएको हो भनेर भोलि घोषणा गरिदिए त जनता त त्यसलाई स्वागत गर्न सडकमा आउँछन् नि। अनि योभन्दा सुनौलो अवसर के हुन्छ? त्यसकारण देशलाई द्वन्द्वमा नलगाउँ र तपाईँको राजनीतिक इतिहास पनि बचाउनुहोस्। त्यसपछि हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीसँग अहिले भएका दलहरूसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ नि। हामी स्वतन्त्र रूपमा नागरिक चर्चा गर्दा
होइन, जनताले त परिवर्तन चाहेको छ, घन्टी अगाडि बढिसकेको छ, रविहरू अघि आइसकेका छन्, ठुल्ठुला माछा पछार्ने स्थिति आइसकेको छ।
होइन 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 होइन
यो पनि त विश्लेषण गरौँ न, रविहरू कसरी उदाए? रासोपाप्रति जनताको साथ कस्तो छ अहिले हेरिदिनुहोस् त।
होइन होइन रविहरू त उदाए, तर रविहरू अल्मलिएका छन् के। जसरी प्रचण्ड गएर आफ्नो छोरीलाई चुनाव जिताउनु भयो नि चितवनमा, त्यसै गरेर रवि गएर इलाममा चुनाव जिताउन खोजिराख्नु भएको छ।
म त्यो त एउटा अभियान हो नि, सामान्य कुरा होइन।
होइन, हामीले रविलाई के भनेका थियौँ भने तपाईँ यहाँ काम गरेर देखाउनुहोस् न, तपाईँको त्यो चुनावमा चाहिँ प्रभाव पर्छ, त्यहाँको तपाईँको उम्मेदवारले जित्छ भनेर भनिराखेका थियौँ। तर अहिले हामी सुनि के राखेका छौँ भने रवि गएका कारणले त्यहाँको चुनाव प्रभावित भएको छ। ए यो त पुरानै शैलीको मान्छे रहेछ, हो यो त पुरानै शैलीको मान्छे रहेछ भन्ने कुरा।
प्रभावित भएको छ, घन्टी खतरा हुन लाग्यो र त्यहाँ।
खतरा भनेको त त्यहाँ त के छ भने एकमतले पनि हार्यो भने त घन्टी त सिद्धियो नि त।
त्यो त हार्यो।
हेर्नुहोस्, त्यस कारण त्यो चुनावलाई प्रतिष्ठाको विषय बनाउनुहुन्न कि 21को 22 हुने हो, 79को 80 हुने हो, 89को 90 हुने के, त्यो प्रतिष्ठा होइन नि, त्यसले राष्ट्रिय राजनीतिमा ठुलो असर गर्दैन है।
हो, त्यो पहिचानको कुरा छ नि त, पहिचानको मुद्दा छ हेर्नुहोस् त्यहाँ।
हो, बरु पहिचानवादीले हार्दा चाहिँ के छ भने पहिचानवादी त्यहाँ कमजोर रहेछ भन्ने सन्देश जान्छ। र साँच्चै पहिचानवादी मुद्दालाई सम्बोधन गर्नुपर्छ भने इलामेली जनताले पहिचानवादी उम्मेदवारलाई चाहिँ जिताइदिनु भने इलामी जनता परिवर्तनको पक्षमा छ, पहिचानवादीको पक्षमा छ भनेर एउटा नयाँ कुरा चाहिँ आउँछ कि। यो पुरानो त अब रविको पार्टीले जित्दा 22 हुन्छ, काङ्ग्रेसले जित्दा 90 हुन्छ, एमाले जित्दा 80 हुन्छ। त्यसले के फरक पर्यो त? केही पनि फरक पर्दैन त्यो एक्लै
होइन, अहिले ठुला पार्टीहरू भनिएका एमाले, काङ्ग्रेस, पुराना पार्टी, रवि अथवा यो राष्ट्रपतिदेखि तर्सिएका छन्। यही सहकारी प्रकरण ल्याएकोलाई भन्ने कुरा आरोप रविको छ। उसले गृहमन्त्रीको हैसियतमा अहिले सहकारीका बचत गर्ने पीडितहरूलाई चाहिँ नि न्याय नपाएसम्म म राजनीतिबाट भाग्दिनँ, म न्याय दिएर छाड्छु, मलाई चाहिँ नि म निष्कलङ्क छु भन्ने हिसाबमा उनले आज पनि कुरो उठाइरहेका छन्।
होइन।
यो कुरा त गम्भीर छ नि त, पीडितले त न्याय पाउनु पर्यो नि।
होइन, यसमा दुई तिनवटा कुरा छ। हेर्नुहोस्, पाउनु पर्यो, तर उहाँले सुरु गर्न सक्नुहुन्थ्यो नि त। गृहमन्त्री हुने बित्तिकै पीडितलाई यसरी राहत दिउँ भनेर सुरु गर्न सक्नुहुन्थ्यो नि त। 5 लाख मुनिको ऋण मिना गरिदिउँ भन्न सक्नुहुन्थ्यो होइन। 5 लाखसम्मको बचतकर्ताको जुन बचत छ त्यसलाई फिर्ता गरौँ, राज्यले जिम्मा लिन सक्थ्यो नि त। गृहमन्त्री रवि लामिछाने हो नि, जीबी राईलाई म जसरी पनि समातेर लिएर आउँछु, 5 लाख चाहिँ राज्यको जिम्मामा। अझ खान पाइराखेका छैनन्, बेघर छन् बचतकर्ताहरू, सडकमा सुतिराखेका छन्, तिनलाई राहत नदिने अनि लोकतन्त्र भनेर भन्ने। लोकतन्त्र भनेको त जनताको आदेशमा चल्ने तन्त्र हो। यो परिभाषा उहाँहरूलाई थाहा छैन भने म उहाँहरूलाई पढाउन तयार छु के, मलाई 1 मिनट दिए हुन्छ, अब प्रजातन्त्र के हो भनेर बुझाइदिन्छु। लोकतन्त्र भनेको त लोकप्रति जिम्मेवार तन्त्र हो नि। आज लोकप्रति जिम्मेवार छ, आफूसँगै लडेको लडाकुलाई उहाँले के गरिदिनु भन्दाखेरि मैले उपचार पाऊँ भनेर भन्दा सिंहदरबारको गेटमा रोकिदिनु भयो। ती महिला लडाकुले के भनिन् भने म आत्मदाह गर्छु भनेपछि सिंहदरबार हाई अलर्ट भएको होइन। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने प्रचण्डलाई तपाईँ साँच्चै लोकतन्त्रको शासक हो भने सिंहदरबारबाट रत्नपार्क हिँडेर जानुहोस् बिना सुरक्षा, रत्नपार्कबाट हिँडेर फर्केर सिंहदरबारभित्र छिर्नुहोस्। तपाईँ लोकप्रिय हुनुहुन्छ भने त जनताले माला लाउँछ नि तपाईँलाई बाटोमा। एकचोटि मूल्याङ्कन गरौँ न त तपाईँले गरेको कामको, त्यो हिम्मत छ त, त्यो ताकत छ त प्रचण्डसँग? ल ताकत छैन अरे, तर पनि राम्रो कामको सुरुवात गर्नुहोस् न। अब जनयुद्धका घाइते लडाकुहरूको उपचार राज्यले जिम्मा लियोस् होइन। सहकारीबाट जुन अक्रान्त छन्, रविजीको संलग्नता छ कि छैन त्यो छानबिन पछि गरौँला, तर सहकारीमा जो डुबेका छन् तिनलाई 5 लाखसम्म राज्यले दिने व्यवस्था गरिदिउँ त सकिन्न र?
तर इलाममै पनि अहिले रवि जाँदाखेरि बुढाबुढी केटाकेटी साले रवि नै अब हाम्रो छोरो रविलाई नै जिताउने हो, अब हामीलाई चाहिएको छ अरूले गयो भने रोएका व्यक्तिका पनि घटना भिडियो देखिएको छ नि त अहिले।
होइन।
त्यस्तो परिवर्तन त देखिएको रहेछ नि त्यहाँ।
हेर्नुहोस् है, व्यक्ति त अक्रान्त
सारा एमाले काङ्ग्रेस पहिचानलाई छोडेर रवितिर आयो मान्छे भनेको आइरहेको छ नि त्यहाँ।
होइन, व्यक्ति त अहिले अक्रान्त छ त। प्रचण्डलाई भेट्नको लागि म मरिदिन्छु भनिन् नि सँगै लडेको लडाकुले, उनले त्यसो गर्नु पर्थ्यो त। त्यस कारण यहाँ लोकतन्त्र छैन। अब यो व्यवस्थाको अन्त्य खोजेको छ देशले, हामीले भनिराखेका छौँ। अहिले रोइराखेका छन् जनता, तर जनताको माग सम्बोधन भएन भने जनता अब विद्रोहमा ओर्लिन्छ र सडकमा उभिएर ढुङ्गा भेटे ढुङ्गाले हान्छ, बन्दुक भेटे बन्दुकले हान्छ कि अबको स्थिति त्यो हो।
हो, यहाँ चड्कन त खान थालेका छन्।
त्यसकारण हामीले के भनिराखेको हो भने द्वन्द्वमा नजाउँ, राजासँग भएको 63 सालको सम्झौतामा जाउँ र देशको विकास, देशको समृद्धि र विकास 47 सालको संविधानमा टेकेर त्यहाँबाट प्रस्थान बिन्दु मानौँ न त। हामीले त त्यो भनेका छौँ। राजनीतिमा हामीले कसैलाई निषेध नगर्ने भनेका छौँ। यो चाहिँ सर्वोत्तम उपाय हो। किन भन्दा हामी पशुपतिनाथका भक्त हौँ, हामी बौद्धनाथका बुद्धका भक्त हौँ, बुद्धका अनुयायी हौँ। त्यसकारण हामी शान्तिपूर्ण निकास खोजिराखेका छौँ। होइन श्रीलङ्काको बाटोमा जाने हो भने त देश तहस नहस पार्नुहोस्, त्यसपछि जनताले पनि सडकमा निक्लिन्छ र नेताहरूलाई घर घरबाट थुत्छ के। त्यो स्थिति खोज्या हो त।
तर सुखी नेपाली समृद्ध नेपाल भनेको नारा ओली माधव त एक भएका छन् नि त, अब केही गर्ला नि त प्रचण्ड, उनले चाहिँ जनता सर्वहारा वर्गका गौरवशाली पार्टीका अध्यक्ष।
होइन, कहाँ होइन होइन होइन, यो सुखी नेपाली समृद्ध नेपाल त नारा हो। नेपाली त दुखी छ अहिले। रविलाई देख्यो कि अँगालो मारेर रुन्छ, प्रचण्डलाई देख्यो कि अँगालो मारेर रुन्छ, सिटामोल खान पाएको छैन। संविधानमा के लेखिएको छ भन्दाखेरि निःशुल्क स्वास्थ्य र शिक्षा भनिएको छ। हेर्नुहोस्, काठमाडौँ महानगरभित्र अहिले शिक्षा चाहिँ निःशुल्क छ। हेर्नुहोस्, अहिले प्रत्येक ठाउँमा भन, ठुला स्कुलहरू नाम चलेका प्राइभेट स्कुलमा चाहिँ नि 50,000 भर्ना फी लाग्छ भने 8-10 हजार भर्ना फी त अहिले सरकारी स्कुलमा पनि लिइराखेको छ, कहाँ रोकिएको छ? त्यसकारण अहिले विधिको शासन छैन हेर्नुहोस्। र प्रधानमन्त्रीले, बालवाला प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्दाखेरि प्रचण्डले गएर चितवनमा यसरी बोल्नुभयो, अब मलाई अदालतले अपदस्थ गर्छ, अब अदालतले राष्ट्रपतिलाई आदेश दिन्छ अर्कोलाई प्रधानमन्त्री बना भनेर आदेश दिन्छ भनेर भन्दा त्यही फैसला आएको होइन भन्दा त्यसलाई स्वागत गर्न सकियो त? त्यो त बालवाला प्रधानमन्त्रीले टिप्पणी गरेको विषय हो नि। त्यसकारण त्यसमा बहस गर्ने कि नगर्ने? अब हामीले अदालतलाई भताभुङ्ग पार्यौँ कि पारेनौँ? त्यसकारण हामीले के भनिराखेका छौँ भने प्रजातन्त्रको मर्म भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकअर्कामा स्वतन्त्र रहेर देशका लागि काम गर्नुपर्छ सन्तुलित रूपमा। शक्ति पृथकीकरणको सिद्धान्त त्यो हो। तर यहाँ त के छ भन्दाखेरि आफ्ना अनुकूलका लागि, आफूलाई चुनाव जिताउनका लागि सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीशलाई लिएर आएर देशको प्रमुख बनाइयो, प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, त्यहाँ गलत अभ्यास भयो र आफ्ना लागि अनुकूलताका लागि फेरि सर्वोच्चलाई नै बोल्न लगाइयो। हेर्नुहोस्, त्यति मात्रै होइन, पार्टी फोड्न समेत सर्वोच्चलाई लगाइयो के। हेर्नुहोस्, त्यस्तो पनि फैसला हुन्छ। सर्वोच्चले पार्टी खोल्ने हो र पार्टी खोल्ने त निर्वाचन आयोगले हो, पार्टीका बारेमा बोल्ने त निर्वाचन आयोगले हो, निर्वाचनका बारेमा बोल्ने त निर्वाचन आयोगले हो नि। हेर्नुहोस्, रविजीलाई के भनियो भन्दाखेरि उहाँको नागरिकताको बारेमा चुनाव लड्ने बेलामै, उम्मेदवार बन्ने बेलामै विवाद निकालियो। निर्वाचन आयोगले के भन्यो भने यसमा कुनै विवाद छैन, उहाँलाई चुनाव लड्न दिउँ भनेर भन्यो। उहाँ हारेको भए उहाँलाई भोलि फेरि घोप्टो पारिन्थ्यो। चुनाव जित्नुभयो, त्यसपछि फेरि अदालत लगाएर त्यो निर्वाचनलाई बदर गरियो कि यस्तो पनि हुन्छ मजाक लोकतन्त्रमा? जनताको मतलाई बदर गर्न पाइन्छ भनेपछि यो लोकतन्त्र हो त भन्दा होइन। त्यसकारण हामीले के भनेका छौँ भने यो सङ्घीयता फाल्न सकिएन भने देशको 70% बजेट अहिले साधारण खर्चमा खर्च भइराखेको छ, अनि कहाँबाट समृद्धि र विकास आउँछ देशमा? त्यसकारण यो सङ्घीयता फालिदिउँ, यसमा सबैको कुरो मिल्छ, यो धर्मनिरपेक्षता फालिदिउँ। हेर्नुहोस् त, विश्वको एकमात्रै हिन्दू राष्ट्र होइन यो, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ र 1.5 करोड मात्रै हिन्दूहरू यहाँ भ्रमणमा आयो भने पनि हाम्रो देश बाँच्छ के
काङ्ग्रेसको नेताले पनि हिन्दूको कुरा त उठायो नि त बिचमा अहिले।
हो त। काङ्ग्रेसको त बहुमत छ, तर काङ्ग्रेसमा विचारको राजनीति भएको भए नि काङ्ग्रेसले अहिले देशभक्त मोर्चाको नेतृत्व गर्दै हुन्थ्यो, सडकमा हुन्थ्यो काङ्ग्रेस। सदनभित्र पनि कङ्ग्रेसले अहिले के भन्थ्यो भने राजासहितको प्रजातन्त्र भन्थ्यो कि मेलमिलापको नीति लिन्थ्यो। तर बीपीको नीतिमा नभएको हुनाले हामी बीपीको बाटोमा जाऊ भनेर काङ्ग्रेसलाई सद्बुद्धि प्राप्त होस्, देश बोक भनेर भनिराख्यो
काङ्ग्रेसको नेता खालि रवि सहकारी ठग यो राजीनामा नभए संसद जाने बाटोमा गएको छ काङ्ग्रेस त।
होइन। अब यही होइन, यही काङ्ग्रेसले यही नीति लिइराख्यो भने न 84मा चुनाव हुन्छ न काङ्ग्रेस भन्ने पार्टी रहन्छ के, कुनै पनि पार्टी नरहन सक्छ होइन।
तपाईँ इतिहास भएको पार्टी भन्नुहुन्छ, काङ्ग्रेसको यो छ, त्यति साह्रो पनि नहोला,
जनताले निषेध गर्छन् यो पार्टीहरूलाई। हेर्नुहोस्, अब त्यस्तो स्थिति राजाले किन पार्टीलाई निषेध गरे त्यो बेलामा भन्नु त भन्दा पार्टीले देश हाँक्न सक्दैन र देशको राष्ट्रिय एकतामाथि प्रहार हुन्छ भनेर जोगाएको हो कि देश जोगाएको।
त्यस्तो स्थिति आइसकेको छ।
राजा महेन्द्रले त्यो कु गरेर देश नजोगाएको भए नि अहिले देश सकिसक्थ्यो। देशको राष्ट्रियता कमजोर भएको छ मैले भने हो, प्रधानमन्त्री प्रचण्डले अस्ति मात्रै भने होइन। त्यसकारण युवाहरू कोही अहिले बसेको छैन। त्यो भावना जोगाउने काम कसको हो त? त्यो रोजगारीको अवसर दिलाउने काम कसको हो त? रविजीले पनि के भन्नुभयो भने मैले चुनाव जितेको भोलिपल्टबाट म एयरपोर्टमा विदेशीका नेपालीहरूलाई स्वागत गर्छु, फर्काउँछु भनेर भने होइन। रविजीले एउटा नेपाली फर्काउन सक्नुभयो? बरु मरेका 200-400 नेपालीहरू बक्साभित्र भए पनि दुर्गा प्रसाईले त लिएर आउनु भएको छ नि। त्यसकारण म चाहिँ के भन्छु भने कसैले कसैलाई निषेध नगरौँ, सच्चु देशका लागि सबै मिलौँ। अहिले राष्ट्रिय सहमतिको खाँचो छ, राष्ट्रिय सहमति गरौँ र 63 साल वैशाख 11 गते राजासँग सात दलले गरेको सम्झौता इमान्दारितापूर्वक लागू गरौँ र यो देश जोगाउँ, नेपालीलाई जोगाउँ। के अब
अब यतापट्टि एकता त हुँदैछ त, ओली माधव प्रचण्ड अब अरूहरू यसले के देखाउँछ?
होइन त्यो एकता होइन, त्यो एकताले के किन नेकपा थिएन र नेकपा होइन, यो त वाम एकता त वाम एकता भएको होइन, करिब करिब 2/3 नजिक सरकार थिएन, किन नेकपा भन्ने पार्टी फुट्यो के?
वाम एकताको कुरा आइरहेछ, ध्रुवीकरणको कुरा।
त्यो विश्लेषण गर्ने जिम्मा नेकपाभित्रकै कार्यकर्तालाई दिउँ न। अहिले माओवादीले चाहेको छ एकता, अहिले माधव नेपालजीले चाहनु भएको छ एकता। वाम एकताको कुरा चाहनेले भए माधव नेपालको नाम लिँदा मैले कुल्ला गर्नुपर्छ भन्नुहुन्थ्यो। बरु अहिले एकता चाहिँ के छ भने केपी ओलीले राष्ट्रिय झन्डा बोकेर सडकमा निक्ल्यो भने केपी ओली यो देशको महान नेता बन्न सक्छन्, यो देशको महात्मा गान्धी बन्न सक्छन्, राजनीतिक इतिहासमा केपी ओली चाहिँ राष्ट्रवादी नेता हो भनेर ठहरिन सक्छन् कि। त्यो हिम्मत गर्नका लागि हामी केपी ओलीलाई पनि यो शुभेच्छा, केपी ओलीले पनि यो राजनीतिक रूपमा यो नेतृत्व लिए हुन्छ कि। अब कोर्स करेक्सनको बाटोमा लानका लागि कुन नेता कुन पार्टी अगाडि बढ्छ त्यो पार्टीको अस्तित्व रहन्छ।
यहाँ माधव नेपाल त अब अहिले मुख खुल्ला गर्ने स्थितिका व्यक्ति, ओलीसँगै टाँसिएर म दास बन्ने व्यक्ति होइन भनेर मुख्यमन्त्री पड्काइरहेको छन्। ऊ यसो छ स्थिति 10 सिटले त भनेपछि को कहाँ गठबन्धन कस्तो थाहा छ यो भन्नु?
होइन, मैले त भने
यो अहिले गठबन्धन कहिलेसम्म टिक्छ र कस्तो थाहा छ?
होइन, यो त लुटी खाने व्यवस्था। मैले भनिहालेँ, त्यो बालुको घर हो, बलियो बच्चाले बालुको घर बनाउँछ र यो घर मेरो हो भन्छ, अनि ठुलो एउटा समुद्री छाला आएर त्यो बगाएर लान्छ नि। अहिले त्यस्तै हो। अहिले प्रचण्ड बलियो एउटा बच्चाका रूपमा छन्, उनले त्यो बालुको घरको चाहिँ नेतृत्व गरिराखेका छन्। एउटा छाल, समुद्री छाल आयो भने त्यो बालु त्यहाँ थियो कि थिएन थाहा हुन्न नि। त्यस्तै किसिमले भत्किनेवाला छ यो सरकार। यो सरकार त भरे राति भत्किन सक्छ।
तर लङ टर्म जान्छ भन्ने छ प्रचण्ड अहिले।
हे तेरिका, यो जाँदै जाने
अर्को चुनाव 84सम्म चुनाव गर्छ यसले।
होइन। अब त यहाँ त भन्नेहरूले त के भनिराखेका छन् भने प्रचण्डको यो सरकार अब 5 वर्ष ठिक छ, 84मा चुनाव हुन्छ र अनि अहिलेका नयाँ युवाहरूलाई के लगाइदिएको छ भने मिसन 84 रे, ल 84मा रविको पार्टीले जित्छ अरे बहुमत। ए बाबा, 84सम्म देश जाने स्थितिमै छैन। आज 7-8 महिनाको बजेटको गर्दा 10 खर्ब बजेट घाटामा छ। अनि यो घाटा बजेट 84सम्म लान सकिन्छ? अहिले कर्मचारीलाई तलब खुवाउन सक्ने स्थिति छैन। अहिले यो विकास बजेटमा चाहिँ खर्च गर्ने पैसा छैन। अस्ति हामीले वीर हस्पिटलमा सोधिराखेको थिएँ, क्यान्टिन सुधार गर्नु पऱ्यो भन्दाखेरि 1.5-2 लाखको बजेट, 1.5-2 लाखको बजेट छैन कि वीर हस्पिटलसँग। अहिले वीर हस्पिटलमा भात खुवाउने बजेट काटिदियो केन्द्र सरकारले, हेर्नुहोस्। भनेर भनेपछि हामी कुन हालतमा छौँ कि त्यो कर्मचारीलाई पनि थाहा छ, नेताहरूलाई पनि थाहा छ। त्यसकारण हामी लाज नमानौँ, यो सङ्घीयता फालिदिउँ, यो धर्मनिरपेक्षता फालिदिउँ र राजासँग जुन सम्झौता भएको थियो नि, सम्झौता भएको हो नि, त्यहाँ इमान्दारिता सुरु गरौँ र अब भ्रष्टाचार रोकिदिउँ। 5 वर्षलाई भ्रष्टाचार नगरौँ कसैले पनि, अनि देश समृद्धि र विकासको बाटोमा जान्छ कि जाँदैन हेरौँ न, त्यो प्रयोग गरौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।